अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अन्तशुल्क स्टिकर छपाई खरिद प्रकरणमा नेपाल सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालसहित 9 जना सरकारी कर्मचारी विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता गरेको छ। नेपालमा बहालवाला मुख्य सचिवमाथि भ्रष्टाचार मुद्दा लागेको नेपालको निजामती इतिहासमा यो पहिलो घटना हो। अख्तियारले जनही 38,67,17,640 रुपियाँ बिगो माग दाबी सहित आइतबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। प्रतिवादीहरूमा मुख्य सचिव अर्यालसहित अर्थ सहसचिव रितेश कुमार शाक्य, भन्सार विभागका टेकप्रसाद पाण्डे, सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल रहेका छन्। पौडेल विरुद्ध यसअघि पनि अख्तियारले सुरक्षण मुद्रण प्रकरणमा भ्रष्टाचार मुद्दा दायर गरिसकेको छ। यस्तै आन्तरिक राजस्व विभागका गणेश विक्रम शाही, सूचना प्रविधि केन्द्रका सफल श्रेष्ठ सहित शाखा अधिकृत रविन्द्र प्रसाद पौडेल र लेखा अधिकृत विष्णु प्रसाद गौतमलाई पनि प्रतिवादी बनाएर मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ। यस्तै सरकारी कर्मचारीहरू हरि बल घिमिरे र शक्ति प्रसाद श्रेष्ठ विरुद्ध पनि मुद्दा दायर भएको छ। यसबाहेक अन्तशुल्क स्टिकर छपाईको ठेक्का पाएको कम्पनी प्रिन्टर्सले र त्यसका निर्देशक केशव शर्मालाई पनि प्रतिवादी बनाएको छ। सेक्युरिटी प्रिन्ट सेन्टरले 2079 असोज 4 मा आन्तरिक राजस्व विभागका लागि अन्तशुल्क स्टिकर छाप्न टेन्डर आह्वान गरेको थियो। जसअनुसार अन्तशुल्क स्टिकर छपाईको ठेक्का 2079 मक्सिर 26मा प्रिन्टसेल प्रणालीले पाएको थियो, जसमा भ्रष्टाचार भएको अख्तियारको अनुसन्धानबाट खुलेको छ। बुटोल उपमहानगरपालिकाले आर्थिक वर्ष 2081-82 का लागि 2 अर्ब 59 करोड 22 लाख बराबरको बजेट ल्याएको छ। आइतबार उपप्रमुख सावित्रा देवी अर्यालले नगरसभाको 15औं अधिवेशनको तेस्रो बैठकमा चालुतर्फ 48.65% र पुँजीगततर्फ 51.35% रहने अनुमान सहितको आगामी आर्थिक वर्ष 2081-82 को वार्षिक बजेट तथा कार्यक्रम पेश गर्नुभयो। बुटोलले आगामी आर्थिक वर्षमा आन्तरिक स्रोतबाट 85 करोड राजस्व सङ्कलन गर्ने अनुमान गरेको छ। बजेट प्रस्तुत गर्दै उपप्रमुख अर्यालले शिक्षा, स्वास्थ्य, रोजगारलाई विशेष प्राथमिकता दिँदै पर्यटन, कृषि, पशुपक्षी विकास, मानव संसाधनको विकासका क्षेत्रलाई बजेट छुट्याएको बताउनुभयो। बजेटमा उल्लेख भएअनुसार बुटोलले आगामी आर्थिक वर्षमा वार्ड नम्बर 13 र 17 मा निर्माण सम्पन्न भएका अस्पताल सञ्चालन गर्ने गरी बजेट ल्याएको छ। वार्ड नम्बर 13 मा फिजियोथेरापी अस्पताल र 17 मा जनरल अस्पताल सञ्चालन गर्ने गरी पर्याप्त बजेट विनियोजन गरेको अर्यालले बताउनुभयो। यस्तै बुटोलले निजी तथा सार्वजनिक क्षेत्रसँग सहकार्य गरी सार्वजनिक निजी साझेदारी कार्यक्रम मार्फत बुटोल 11 र 1 मा 100 बेडको अस्पताल स्थापनाका लागि 5 करोड रुपियाँ छुट्याएको छ। बजेट प्रस्तुत गर्दै उपप्रमुख अर्यालले सिद्धार्थ बाल तथा महिला अस्पताल आम्दामा आमा सुरक्षा कार्यक्रम सञ्चालन गर्न 1 करोड रुपियाँ, नगर मातहतका अस्पताल, स्वास्थ्य चौकी, स्वास्थ्य केन्द्रहरूको स्तरोन्नति गर्दै थप व्यवस्थित र सुविधा सम्पन्न बनाउन 1 करोड रुपियाँ बजेट विनियोजन गरेको बताउनुभयो। बुटोलले बुटोलवासीलाई उपचारका क्रममा आवश्यक पर्ने रगत र रगतजन्य पदार्थ निशुल्क उपलब्ध गराउने, ज्येष्ठ नागरिक लक्षित बा आमासँग नगर प्रमुख कार्यक्रम मार्फत ज्येष्ठ नागरिकको स्वास्थ्य हेरचाह गर्न र उपप्रमुख सुरक्षित मातृत्व कार्यक्रम अन्तर्गत गर्भवती महिलालाई निशुल्क प्रयोगशाला सेवालाई निरन्तरता दिएको छ।
नवजात शिशु र आमाको स्वास्थ्य तथा पोषणमा सुधार ल्याउन जनै 2000 रुपियाँका दरले प्रदान गर्ने गरी नगर प्रमुख स्वास्थ्य शिशु सुत्केरी पोषण कार्यक्रमका लागि आवश्यक बजेट विनियोजन गरेको छु। 18 वर्ष मुनिका HIV संक्रमित बालबालिकाहरूको पोषण स्थिति सुधार गर्न मासिक रु 3000 दिने व्यवस्था मिलाएको छु। स्तनपान गराउने आमाहरूका लागि उपप्रमुख दुग्धवर्धक जडीबुटी वितरण कार्यक्रम सञ्चालनका लागि आवश्यक बजेटको प्रबन्ध गरेको छु। नगरवासीलाई जटिल रोगहरू मुटु रोग, मृगौला रोग, cancer, Parkinson's, Alzheimer, spinal injury, head injury र सिकल सेल एनिमियाको उपचारमा जनै 17,000 रुपियाँ दिने राहत अनुदानलाई निरन्तर दिएको छु। महिला स्वास्थ्य स्वयंसेविकाको सुविधा र सम्मान कार्यक्रम, स्वास्थ्य बीमा कार्यक्रम, महामारी तथा नियमित खोप सञ्चालन, HIV AIDS, क्षयरोग, कुष्ठरोग, औलोका कालाजार, हात्तीपाइले, डेङ्गु, स्क्रब टाइफाइड जस्ता सर्ने नसर्ने लगायतका रोगहरूको रोकथाम, नियन्त्रण तथा निवारणका आवश्यक बजेट विनियोजन गरेको छु।
बजेटमा छोरी पढाऊ समाज बनाऊ कार्यक्रम अन्तर्गत बुटोलले बुटोल टेक्निकल इन्स्टिच्युटसँगको सहकार्यमा 40 जना छात्राहरूलाई निशुल्क प्राविधिक शिक्षा उपलब्ध गराउने उद्देश्यले 25 लाख रुपियाँ छुट्याएको छ। बुटोलले मुख्य राजमार्ग, भित्री सडकहरू सौन्दर्यीकरण, ट्राफिक लाइट तथा भित्री सडक र गल्लीहरूमा स्मार्ट स्ट्रिट लाइट जडान गर्ने कार्यक्रमले निरन्तरता पाएका छन्। बजेट मार्फत जितगढी किल्ला, रामापिथेकस पार्क, मणिमुकुन्द सेनको ग्रीष्मकालीन दरबार, जितगढी युद्ध संग्रहालय जस्ता महत्त्वपूर्ण स्थानलाई नगरको गौरव सम्पदाका रूपमा प्रावधान गर्ने भनिएको छ। जितगढी किल्ला नजिकै देवभूमि तिनाउ आरती केन्द्र स्थापनाका लागि 3 करोड बजेटको व्यवस्था गरेको उपप्रमुख अर्यालले बताउनुभयो। बुटोललाई उत्कृष्ट पर्यटकीय विमानस्थलका रूपमा स्थापित गर्दै आन्तरिक तथा बाह्य पर्यटक आगमनलाई वृद्धि गर्न बुटोल भ्रमण वर्ष घोषणा गरी पर्यटन प्रवर्धन गर्ने कार्यक्रमले बजेटमा स्थान पाएको छ। बुटोलदेखि नुवाकोट जाने पैदल मार्ग निर्माणका लागि 1 करोड, पैदल मार्गमा शिव मूर्ति निर्माणका लागि 1 करोड रुपियाँ र हिल पार्कमा बुद्ध मूर्ति निर्माणका लागि 1 करोड रुपियाँ बजेटमा समावेश छन्। बुटोलदेखि लुम्बिनी जोड्ने मुक्तिनाथ, बाँके, बर्दिया आसपासका पर्यटकीय स्थलहरू जोड्ने र बुटोल, चितवन, पोखरा त्रिकोण पर्यटकीय गन्तव्यका रूपमा स्थापित गर्ने, रात्रिकालीन बजार सञ्चालन गर्ने, रात्रिकालीन बजार सञ्चालनमा विपन्न वर्गलाई प्रोत्साहन गर्ने कार्यक्रम बजेटमा देखिने कार्यक्रमका रूपमा रहेका छन्। आगामी आर्थिक वर्षलाई बुटोल भ्रमण वर्ष बनाउन 50 लाख रुपियाँ बजेट विनियोजन भएको छ। लुम्बिनी प्रदेशका सत्तापक्षले आफ्नो अनुकूलको बजेट बनाएको विरुद्धमा शुक्रबार अवरुद्ध भएको प्रदेश सभाको बैठक आइतबार सुचारू भएको छ। संघीयता विरोधी बजेट आएको भन्दै शुक्रबारको संसद बैठक अवरुद्ध गरेको प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले नेकपा एमाले र नेकपा माओवादी केन्द्रका प्रदेश सभा सदस्य रहेका संसदीय समिति बनाउने सहमतिपछि आइतबार सदन चलेको हो। सदनमा आर्थिक मामिला तथा योजना मन्त्री चेतनारायण आचार्यले प्रदेशमा रहेका मुख्य दलका नेताहरूबीच सहमति भएको जानकारी गराउनुभयो। मुख्य दलहरूबीच संसदीय समिति बनाउने सहमतिपछि सदन चले पनि साना दलहरूले पनि मन्त्रीमुखी बजेट पाएको भन्दै खरो आलोचना गरेका छन्। प्रदेशसभामा बोल्दै राष्ट्रिय जनमोर्चाकी प्रदेशसभा सदस्य तारा थापाले स्वास्थ्य क्षेत्रको बजेट कुन हिसाबले बनाएको हो भन्दै आलोचना गर्नुभयो। यसैगरी जनमत पार्टीका संसदीय दलका नेता प्रदेशसभा सदस्य चन्द्रकेश गुप्ताले सरकार गठनका बेला अनुरोध गर्ने ठूला दलले साना दलका निर्वाचन क्षेत्रमा बजेट विनियोजन नगरी अन्याय गरेको बताउनुभयो। यसैगरी सभासद आदर्श कुमार अग्रवालले बजेटमा सरकारका मन्त्रीबाट विभेदपूर्ण रवैया अपनाएको भन्दै साना दललाई सरकार बनाउने बेला मात्रै खोज्ने प्रवृत्ति त्याग्न आग्रह गर्नुभयो। प्रदेशसभा बैठकमा नेपाली कांग्रेसकै प्रदेशसभा सदस्य निमा गिरीले बजेटको सिद्धान्त र प्राथमिकता बेचेर आफू खुसी बजेट ल्याइएको गुनासो गर्नुभयो। जनता समाजवादी पार्टी नेपालले लुम्बिनी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। जसपा नेपालले समर्थन फिर्ता लिए पनि नेकपा माओवादी लुम्बिनी प्रदेश संसदीय दलका नेता जोगबहादुर महरा नेतृत्वमा बनेको सरकार पनि अल्पमतमा पर्दैन। लुम्बिनी प्रदेश सभामा जनता समाजवादी पार्टी संसदीय दलकी प्रमुख सचेतक अम्बिका काफ्लेले आइतबार बिहान विज्ञप्ति जारी गर्दै आइतबारदेखि नै सरकारलाई दिएको समर्थन फिर्ता लिएर प्रतिपक्ष दलको भूमिकामा बस्ने निर्णय भएको जानकारी गराउनु भएको हो। यसअघि गत जेठ 5 मा बसेको पार्टीको लुम्बिनी प्रदेश समितिको बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको थियो। उपेन्द्र यादवले नेतृत्व गरेको जनता समाजवादी पार्टी नेपालकी प्रमुख सचेतक काफ्लेले जारी गरेको विज्ञप्तिमा संविधानको धारा 188 को उपधारा 2 बमोजिम जनता समाजवादी पार्टी नेपाल लुम्बिनी प्रदेश सभा संसदीय दललाई समेत सरकारलाई दिएको समर्थन फिर्ता लिन निर्देशन दिइसकेको उल्लेख छ। जसपा नेपालकी संसदीय दलकी प्रमुख सचेतक काफ्लेले समर्थन फिर्ता लिए पनि जसपाबाट कृषि मन्त्री बन्नुभएका भण्डारीलाल अहिर र पार्टीका सांसद आदेश अग्रवाल भने उपेन्द्र यादव नेतृत्वको पार्टी छोडेर अशोक राई नेतृत्वको जसपामा प्रवेश गर्नुभएकोले निर्देशन लागू नहुने अवस्था छ। उक्त दलबारे अहिले पनि सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ। माओवादी केन्द्रबाट मुख्यमन्त्री बन्नुभएका जोगबहादुर महरालाई एमाले 29, माओवादी केन्द्रका 10, नागरिक उन्मुक्ति 4, जसपाका 2, एकीकृत समाजवादीका 1 र 1 जना स्वतन्त्र सांसद गरी 47 जनाको समर्थन कायम छ। सामाजिक सुरक्षा भत्ता रोकिने डरले जिल्ला प्रशासन कार्यालय गुल्मीमा राष्ट्रिय परिचय पत्र बनाउनेको भिड लागेको छ। पछिल्लो समयमा सामाजिक सुरक्षा भत्ताका लागि 28 जिल्लामा सरकारले राष्ट्रिय परिचय पत्र अनिवार्य गरेकोले 28 जिल्लामा गुल्मी नपरे तापनि परिचय पत्र बनाउनेको भिड लागेको हो। वृद्ध भत्ताका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य भन्ने सुनेकोले परिचय पत्र बनाउनका लागि प्रशासनमा आएको मुसिकोट नगरपालिकाका पौडी अमराई 47 वर्ष 74 वर्षीय मनुगिरीले बताउनुभयो। बुढेसकालको सहारा वृद्ध भत्ता रोकिने हो कि भन्ने डरले गाउँबाट सार्वजनिक सवारीमा दुःख सुख गरी प्रशासनमा आएको उहाँको भनाइ छ। परिचय पत्र बनेपछि आफू ढुक्क भएको उहाँको प्रतिक्रिया छ। साउनदेखि अनिवार्य रूपमा वृद्ध भत्ताका लागि राष्ट्रिय परिचय पत्र आवश्यक हुने भन्ने रेडियोमा सुनेका कारण आफू परिचय पत्र बनाउन आएको गुल्मी दरबार गाउँपालिकाकी 72 वर्षीय नवीदेवी रोकाएले बताउनुभयो। राष्ट्रिय परिचय पत्र बनाउनका लागि सेवाग्राहीहरू कार्यालय नखुल्दै लाइनमा बस्ने गरेका छन्। गुल्मीमा अहिले सामाजिक सुरक्षा भत्ताका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य नरहेको सूचना जिल्लाका सञ्चार माध्यमहरूबाट प्रसारण भएको भए पनि परिचय पत्र बनाउनका लागि ज्येष्ठ नागरिकहरूको भिड लागेको सहायक प्रमुख जिल्ला अधिकारी हरिप्रसाद गैरेले जानकारी दिनुभयो। परिचय पत्र बनाउन प्रशासनमा आएपछि उहाँहरूलाई पहिलो प्राथमिकता दिएर आवेदन सङ्कलन गर्ने गरेको उहाँको भनाइ छ। केही दिन पहिले प्रशासनमा 84 वर्षसम्मका ज्येष्ठ नागरिकहरू परिचय पत्र बनाउनका लागि आएको गैरेले बताउनुभयो। नेपाल आइडल पाँचौं संस्करणको उपाधि बर्दियाका करण परियारले जित्नु भएको छ। शनिबार साँझ सम्पन्न अन्तिम प्रतिस्पर्धामा मोहित भुजेल, सलोमी गुरुङ र सचिन विश्वकर्मालाई दर्शकहरूबाट प्राप्त मतका आधारमा पछि पार्दै उहाँ विजेता बन्नुभएको हो। विजेता परियारले नगद रु 25 लाख सहित अन्य उपहार प्राप्त गर्नुभयो। प्रतियोगितामा पोखराकी सलोमी गुरुङ दोस्रो भएसँगै नगद रु 10 लाख, दार्जिलिङका सचिन विश्वकर्मा तेस्रो भएर नगद रु 5 लाख र दार्जिलिङकै मोहित भुजेलले चौथो स्थान हासिल गरेर पुरस्कारमा स्कुटर प्राप्त गर्नुभयो। विगत 4 महिनादेखि जारी प्रतियोगितामा दर्शकले दिनुभएको मतका आधारमा विजेता चयन गरिएको हो। नेपाल आइडलको पाँचौं संस्करणमा गायक न्यू बज्राचार्य, संगीतकार कालीप्रसाद बास्कोटा र गायिका इन्दिरा जोशीले निर्णायक हुनुहुन्थ्यो। गुल्मीको रेसुङ्गा नगरपालिकाले शिक्षक विधामा रहेको अवस्थामा पनि वैकल्पिक शिक्षकको व्यवस्थापन गर्नुभएको छ। महिला शिक्षक सुत्केरी विधामा रहँदा र अवकाश प्राप्त शिक्षकहरूको ठाउँमा वैकल्पिक शिक्षकको व्यवस्थापन गरी अध्यापनलाई निरन्तरता दिने जनाएको छ। नगर प्रमुख खेलदोज पन्थीले आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै विद्यार्थीको पढाइलाई असर पर्न नदिन वैकल्पिक शिक्षकको व्यवस्थापन गर्ने बताउनुभयो। गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि नगर प्रतिबद्ध रहेको बताउँदै पन्थीले शिक्षामा सुधार नभएसम्म परिवर्तन सम्भव नभएकोले यस्तो नीति लिएको बताउनुभयो। नगरले सडक बालबालिकाको उचित व्यवस्थापन गर्ने नीति तथा पनि लिएको छ। अभिभावक विहीन र सडकमा रहेका बालबालिकाको उचित व्यवस्थापन गर्न नगरले पहिलो प्राथमिकता राखेको उल्लेख गरिएको छ। यस्तै नगरले किसान परिचय पत्र पनि लागू गर्ने नीति लिएको छ। कृषकको उचित पहिचान गरी कृषक परिचय पत्र लागू गर्न र उत्पादनको आधारमा अनुदान दिने नीति लिएको पन्थीले बताउनुभयो। आगामी आर्थिक वर्षमा उत्कृष्ट कृषकलाई पुरस्कृत गरी प्रोत्साहन गर्ने नीति पनि नगरले लिएको छ। यस्तै अति विपन्नका लागि निशुल्क स्वास्थ्य बीमा गर्ने नीति पनि नगरले लिएको छ। नगरले एक घर एक कलेसवारीको नीतिलाई पनि प्राथमिकता दिएको छ। हरेक घरमा ताजा तरकारी र फलफूल सेवनका लागि यस्तो नीति लिएको पालिकाले जनाएको छ।